दीपक सर, दीपक सर।
हजुर, अलिकति छोड्नु त।
अनि बिचमा राख्नु न। दीपक सर उता, दीपक सर। अनिलजी माझम हो बस। अब त्यसलाई हटाइदिएर अनि के पनि।
हस्, thank you so much. हामी फोटो लियौँ। अब भने हामीसँग यामाहाको एफजेड बाइक रहेको छ, त्यो हस्तान्तरण गरिदिनु हुनका लागि एमएडब्ल्यू राइड्सका सिइओ तथा एक्जिक्युटिभ डिरेक्टर दीपक अग्रवाल सरलाई हार्दिक अनुरोध गर्छु। र हामी अन्तिममा बाइक राइड नै गरेर उस्तै पनि लगाउन सक्छौँ।
समय
त्यसै गरी सेल्स हेड शैलेन्द्र सरलाई पनि म अगाडि निम्ताउँछु।
श्याम सर पनि, श्याम सर, श्याम सर त्यो साइडमा जानु न, उता उता।
यता आउनु न, बोर्डमा बिचमा आउनु न, तपाईँहरू चाहिँ बिचमा आउनु न।
त्यसै गरी हाम्रो अनुप विक्रम सरलाई पनि जोइन भइदिनु होला, किनकि तपाईँको टिम त्यो पनि तिन तिन पटक।
एउटा photo.
Thank you so much. र प्राइज ह्यान्डओभर भइसकेको छ।
समापिका। अरू अरू दीपक सरलाई पनि। उता उता दीपक सर, दीपक सर
धेरै धेरै बधाई छ। र जानकारी गराउँ, हामीले भर्खरै मात्र हिमालय टेलिभिजनको तर्फबाट 10 लाख रुपियाँको चेक हस्तान्तरण भएको छ। र अर्को जानकारी पनि गराउन चाहन्छु, योभन्दा अर्को प्राइजमा माउन्टेन ड्यूको तर्फबाट रु 1 लाख रुपियाँ हस्तान्तरण भइसकेको जानकारी गराउँछु विनरलाई, र फर्स्ट रनरअपलाई 50,000 रुपियाँ हस्तान्तरण भएको छ। टोटल क्यास प्राइजमा 11 लाख र मोटरसाइकल टाइटल विनरलाई। त्यसै गरी फर्स्ट रनरअपलाई हाम्रो अन्य स्पोन्सरहरूबाट विभिन्न विधाका स्कलरसिपहरू पनि छ, 6 लाख बराबरको स्कलरसिप पाउनुभएको जानकारी गराउन चाहन्छौँ। अब हामी ग्रुप फोटो लिन्छौँ, त्यसपछि हामी विनर टिमहरूसँग केही प्रश्न उत्तर छ भने प्रश्न उत्तर गर्नेछौँ।
अनुपजी अलि अगाडि अगाडि आउनु। हो, त्यो पनि राखेको।
माइक लिन्थ्यौ? अहिले फेरि हुत्तु त आउला हाम्रो क्यामेरा सबै फुटाइदिएला है।
जित हात पार्न सफल हुनुभएको छ, कस्तो लाग्दो रहेछ यो जित हासिल पारिरहँदा?
एकदम रमाइलो भइरहेछ, किनभने आज एन्ड अफ the season 7 भइसकेको छ। अनि विनर एकदम राम्रो पर्फर्म गर्यो मैले, उहाँलाई एकजना हुनुहुन्छ। So thank you very much भन्न चाहन्छु for believing in me as a guide leader. So yes, in our recurring show हामीले एउटा गाइडेन्स मात्रै हो, हामीले एउटा उहाँलाई एउटा गाइड मात्रै गरेको, तर पर्फर्मर त उहाँहरूले हो। त्यही नै हो, कतिजना बिलिभ गरेर आउँछ।
है।
सो त्यो बिलिभलाई चाहिँ पोसिबल चाहिँ मैले गर्ने कोसिस गर्छु। सो मेरो चाहिँ
फिमेल फाइनलिस्ट पनि पाउनु भएको छ योपालि त होइन, हिस्ट्री पनि क्रिएट गर्नुभएको छ होइन। फिमेलहरू चाहिँ अहिलेसम्म किन पछाडि परिरहेका थिए र उहाँ चाहिँ अगाडि आउनुको मुख्य कारण के हो त्यो पनि सुनौँ न।
होइन, फिमेलहरू कहीँ पनि पछाडि परेको छैन, किन भन्दाखेरि सो हेर्दाखेरि एकदम धेरै केटा पार्टिसिपेन्ट्स देखिन्छ नि त, किनभने उहाँले के भन्छ, रोडिज भन्ने बित्तिकै फिमेलको होइन मेलको सो भन्नु थाल्नुहुन्छ, तर हामीसँग एकदमै कम फिमेल पार्टिसिपेन्ट हुनुहुन्छ क्या। तर योपालि कस्तो हुन्छ भन्दा फिमेल भने हामी नेसनल पुग्दै पुग्दैन, हामी त आउट भइहाल्छ भनेर, तर रोडिज दाइले प्रुभ गरेर देखाइदियो नि त, it's not only for the male, it's for female as well भनेर। So she is the history creator भन्छु, किनभने फिनालेमा पुगेको it's not a joke. अनि त्यही पनि नेपाली आर्मीसँग कम्पिट गरेको छ, फुल ट्रेन्ड म्यान, र उसले नेपाल आर्मीलाई पनि सक गर्नुहुन्छ, त्यो चाहिँ सक as well, right? So उहाँसँग कम्पिट गरेर हाम्रो फिमेल पनि कम छैन भनेर उहाँले प्रुभ गरेर देखाइदिनु भयो। सो त्यसलाई चाहिँ एकदम ह्याट्स अफ भन्छु र आउने समयमा अझ बेसी फिमेल पार्टिसिपेन्ट्सहरू आउनुहुन्छ भनेर चाहिँ म एकदम आशावादी छु, किनभने you can see the result.
हजुर, चौथो जितमा तपाईँको जितमा चाहिँ त्यो बेलामा चाहिँ महिलाको नाम अग्रपङ्क्तिमा लिएर आउने इच्छा तपाईँको छ कि छैन?
डेफिनेटली अब चौथो पनि योपालि चाहिँ अर्को वर्ष चाहिँ फिमेल नै हुन्छ जस्तो लाग्छ मलाई, किनभने सेकेन्ड त भयो, अब एक स्टेप मात्रै बाँकी छ, त्यो डेफिनेटली त्यो चाहिँ ब्रेक चाहिँ गर्छ जस्तो लाग्छ।
हजुर, ओके। सो यताको ब्याटलहरू जितिरहनु भएको छ, अहिले भारतमा पनि ब्याटलको लागि पुग्नु भएको छ, त्यसको लागि बधाई छ है। नेपालमा Star बन्न नपुगेर भारत पनि खाइदिन्छु भनेर उतातिर लागिरहनु भएको अहिले।
Thank you very much. होइन, भर्खरै म उता ब्याटल अफ गलवानको सुटिङ सकेर आएँ, त्यसपछि म फेरि भुटानमा थिएँ यही सोको लागि भनेर हिजो बिहान भर्खर म आइपुगेँ। मेरो अर्को मुभी पनि प्रोजेक्ट पनि भइरहेको छ। It's a good experience, किनभने नेपाली कलाकारले त्यत्रो ठुलो एउटा प्लेटफर्म फेरि ग्लोबली एउटा म त्यहाँ पुगेँ, सलमान सरसँग पनि काम गरेँ, एकदमै राम्रो क्यारेक्टर छ। अब आउने अप्रिल 17मा अल ओभर नेपाल रिलिज हुन गइरहेको छ। So yes, it was a good experience र म मात्रै गएको होइन, होल इन्डस्ट्रीले मैले बोकेर गएको छु त्यहाँनिर, किनभने चिनाउन गएको छु, रिप्रेजेन्ट गरेको छु मैले नेपाललाई। सो होपफुली डिसपोइन्ट चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
के छ अझ विशेष गरी कतिको इन्टरेक्सन भयो सलमान खानसँगै होइन? सुटिङको टाइममा मात्र हुन्छ, किनभने विदेशतिर चाहिँ अझ विशेष चाहिँ स्टार्सहरूलाई चाहिँ अलिक परै राखिन्छ को एक्टर्सहरूबाट पनि भन्ने खालका कुराहरू सुनिराखिया हुन्छ होइन? कतिको क्लोज हुने मौका पाउनुभयो, नजिक हुने मौका पाउनु,
सलमान सरसँग मोस्ट अफ the time मेरो सबै स्क्रिन सेयर सलमान सरसँग नै थियो र भनौँ लगभग मेरो जति पनि सिन्सहरू सबै सलमान सरसँग मात्रै हो मेरो चाहिँ। र सलमान सर यस्तो एउटा व्यक्ति हो कि एकदमै गुड हार्ट पर्सन भन्छु मलाई चाहिँ, एज अ यङ ब्रदर भनेर माया गर्ने, सपोर्ट गर्ने, किनभने उहाँले मलाई भन्थ्यो कि नेपालमा जुन चाहिँ अब कला संस्कृति छ उहाँहरूको फ्यान्सहरूको बारेमा मलाई कुरा गर्नुभएको थियो। अनि होपफुली फ्युचरमा आउनु पनि हुन्छ होला, एक्ज्याक्टली डेट थाहा छैन, उहाँलाई नेपाल आउने एकदम इच्छा छ। स्टार हो नि त, स्टार भनेर मलाई कहिले पनि उहाँले फिलै गराउनु भएन। एज अ बिग ब्रदर, एउटा दाई भनेर चाहिँ उहाँले मलाई हरेक मेरो यो जुन ब्याटल अफ गलवानको जर्नीमा चाहिँ as a brother, as a senior guardians भनेर चाहिँ मलाई भन्नुहुन्छ। He's a very amazing person Salman sir.
कतिको गाह्रो?
त हुँदैन, किनभने सलमान सरकै फिल्म हेरेर म यत्रो लट्ठा भएको छु, एउटा जवान भएको छु, किनभने एउटा ड्रिम हुन्छ जुनै पनि सलमान सरकै मुभी हेरेर ठुलो भएको मान्छे र सलमान सरसँगै स्क्रिन सेयर गर्न पाउनुमा त्योभन्दा एउटा भाग्यमानी ठान्छु। सो सुटिङ गर्न मलाई कहिले पनि गाह्रो भएन, किनभने I have done अरू पनि इन्टरनेसनल प्रोजेक्ट्सहरू पनि, र गाह्रो चाहिँ भएन मलाई, किनभने उहाँले गाह्रो हुने मौका नै दिनु हुँदैन, एकदम इजी बनाइदिनुहुन्छ क्या, फ्लेक्सिबल हुनुहुन्छ सलमान सर।
ब्याटल अफ गलवानले चाहिँ तपाईँको हुन्छ नि बलिउडको एक हिसाबले ढोका खोलेको अनुभूति भइरहेछ अहिले तपाईँलाई?
म जहिले पनि काम गर्ने मान्छे हो, मिहिनेत गर्ने मान्छे हो। म फ्युचर कहिले पनि हेर्दिनँ। डेफिनेटली मेरो थैलीमा पर्छ भने डेफिनेटली हुन्छ, तर ब्याटल अफ गलवानबाट चाहिँ अब उतापट्टि मेरो इन्ट्री भयो भनौँ न बलिउडमा। सो अब फ्युचर भन्ने कुरा कहिले पनि देखेको छैन। म चाहिँ अब प्रेजेन्टमा के छु त्यसमा खुसी हुन्छु र त्यही प्रेजेन्टले चाहिँ नि फ्युचरको रिफ्लेक्सन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो होपफुली फ्युचरमा मजाले काम गर्नुभएको छ। सो अलिकति नर्भस चाहिँ भएको थियो, पछि सलमान सरले मलाई सम्झाउनु भयो, किनभने मलाई अलिकति एक दुई दिन चाहिँ मलाई टाइम लाग्यो, किन भन्दाखेरि त्यो स्टार स्ट्रक हुन्छ नि मान्छेलाई। सो यस, किन बच्चादेखिको व्यक्तित्व एउटा स्क्रिनमा र एकैचोटि अगाडि पाउँदाखेरि त मलाई ड्रिम जस्तो पनि भएको थियो। सो बिस्तारै getting use to it, किनभने मैले गरेन भने फेरि मेरो पर्फर्मेन्स पनि नराम्रो हुन्छ। सो सलमान सरले यति धेरै मलाई हेल्प गर्नुभयो त्यो कुरामा चाहिँ। So yes, it was amazing experience भन्छु।
अनुप दाई, एउटा प्रश्न है, तपाईँले अब यो बलिउड इन्डस्ट्रीमा चाहिँ डेब्यू गरिराख्दाखेरि, इन्ट्री गरिराख्दाखेरि चाहिँ होइन, नेपाली अडियन्सलाई पनि अलिकति उत्सुकता चाहिँ के भएको छ भने कतिको चाहिँ अब नेपाली फिल्ममा देख्न पाइन्छ, उतै बलिउडमै होमिने हो कि के छ तपाईँको विचार चाहिँ?
होइन, मैले नेपाली फिल्म पनि गर्छु, किन नगर्नु। मलाई मेरो यति धेरै दर्शकले नै आज अनुप विक्रम शाही, अनुप विक्रम शाही एउटा ब्रान्ड बनाइदिनु भएको त नेपाली दर्शकले नै हो नि त। म नेपाली फिल्म त म डेफिनेटली गर्छु। अब भर्खर म 2026 मेरो भुटानमा अर्को प्रोजेक्ट सुरु भइरहेको छ। सो म एक हप्तापछि फेरि जान्छु। त्यसपछि मेरो दुइटा प्रोजेक्ट फेरि